टाउको छिराएर निस्किँदैछ त यहाँबाट यो त। हाँ? के हो? हेर्न सक्नुहुन्छ मासु, देखिरहेछ मासु। दर्शकबिनहरू, एकछिन भिजाउनु पर्यो।
ल लिनुहोस्।
यहाँ राख न त नि। भाइ उठेछ, उठेछ।
ल आशा गरौँ सबैजनाले अब चाहिँ अब सुशासन आउँछ होइन, सुशासनतिर जान्छ देश। 400-500, 1500, 1000, 1500मा आफ्नो भोट बेचेर हामीले केही उपलब्धि नै हुँदैन। हेलो, हाई, नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ। भिडियो चाहिँ के हो भन्ने कुरो त तपाईँलाई थाहा छँदैछ होइन, त्यही भएर क्लिक गर्नुभएको हाइलाइट थम्बनेलहरू हेरेर। सो अहिले चाहिँ बेलुका बेलुका भइसकेको छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ 4:30 हुनु आँटिसकेछ, तर पनि अहिले अँध्यारो भइसकेको छ यहाँ चाहिँ, किनभने नि यो बादल हुस्सु लागेकोले गर्दाखेरि उग्रिएको छैन। तलतिर हेर्न सक्नुहुन्छ है, हुस्सु लागिरहेछ, अँध्यारो अँध्यारो छ। अनि आज हाम्रो गाउँमा चाहिँ राँगा काटेर चाहिँ अनि मासु चाहिँ ल्याइदिन्छु भन्नुभएको थियो, अनि ल्याइदिनु ढिलो गर्नुभयो। अनि म चाहिँ तल लिनु जाउँ कि भन्दै थिएँ, फेरि ल्याइदिनु भयो। अलि नभए अघि नै स्टार्ट गर्नु पऱ्यो भनेको, अलिक उज्यालोमै रेडी गरौँ भनेको थिएँ नि त, तर अहिले चाहिँ अलिक अँध्यारो अँध्यारो भइसकेको छ, ढिलो ल्याइदिनु भयो नि त मासु। सो अलिकति मासु ल्याइदिनु भएको छ, जति भनेको त्यति ल्याइदिनु भएन किनभने बिचमा बाँड्नु भएछ फेरि। अब त्यो अरूले पनि त खाने मन हुन्छ, अनि कसैले मासुमा नगएको नभेटाएको मान्छेहरूसँग चाहिँ फेरि बाँड्ने सिस्टम छ कि हाम्रो गाउँतिर चाहिँ। अनि बाँड्नु भएछ, अनि फेरि एक बिसौली ल्याइदिनु भएछ। एक बिसौली भनेको चाहिँ हाम्रोतिर चाहिँ 1.5 किलो हुन्छ है त। सो त्यसकै भिडियो लिएर आएको छु। म त्यो बनाउँछु होइन, सिकुटी बनाउँछु, पकाउँछु। होइन के गरेँ तैँले चाहिँ? टाउको छिराएर निस्किँदैछ त यहाँबाट यो त। हाँ? के हो? हेलो भन, हाई भन, हाई भन न, यसो गर न, how are you भन, how are you भन न। के हो यस्तो अनुहार? छि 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 छि, मुख धुनु पर्दैन? छि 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 छि, हेर यहाँ टाउको छिरेर यता के हो? बाई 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 बाई, गएको म गएको है, बाई बाई। दिमाहरू चाहिँ यता हुनुहुन्छ। बत्ती बालेको छैन भित्रको सिकुवाको? बत्ती बाल्नु पर्थ्यो नि खै। ल बत्ती बालिदिएँ।
बुलेमा फन्मुको तत्तो हँचीको।
यो म यो।
केदर केदर न्याप्त तुइसी म पेमको उन्चु खिम्मा काको सायो। एकदम नु भलक खानीको। दाती मिन केदर लो, केदर मात्रै दाती। बुढिया फातको तुइ समिता भनेर।
ए।
समिता। लु, खिच। तेरो आमा त्यहाँ छ, दुध खाएको खिच।
हेलो भन्नु न। हेलो भन्नु न।
बाई।
बाई।
खोइ देखेको थियो, दाजु गरिरहेको। नामा गारे। हाँ? छिरुमा दिमा तातको हौ।
यो।
साग। खमा सिबी भसुङको अघि भेट निकन खुब चानु।
ल अब चाहिँ म मासु यहाँ छ, म टक्क धुन्छु होइन। यो चाहिँ ट्याक्क लाएर म यहाँ राखेर धारामा लगेर धोएर अलिअलि पखालेर लिएर आउँछु होइन, अनि यहाँ लिएर काट्छु। ए आगो फुक्नु पर्ने रहेछ सुरुमा त यार। हेर्न सक्नुहुन्छ मासु, देखिरहेछ मासु। ट्याक्क म धोएर लिएर आउँछु है त धारामा। यो सा भ्यागुता पसेछ।
झर्को। ए यहीँ अब खानापिना बनाउनु रेडी। के लिन आयो?
खमा
ल राँगाको मासु यहाँ छ, हेर न साङले खिचेको यहाँ कुबै। ल ल ल साङले भन्दैछ त्यहीँ खिच्दैछ केटोले, भ्लग बनाउँदैछ यहीँ। के खिचेको तैँले? हाँ साङ,
भलक बनाएको।
भ्लग बनाएको हो?
आफ्नो बनाउँदैछ फेरि।
अँ खिच्छ नि केटोले। म यहाँ अब चिची काट्छु ल।
ऊ यहाँतिर आइसक्यो त। स्याङले त खतरा थियो।
मैले खुकुरी कहाँबाट राखेँ अघि? यहाँ त थियो यार। ल हौ, ल धन्यवाद सायाङलाई। है त चिची खाने नि आज। क्या नाच्दैछ? चौ के चौ? लगेर दिएँ ल। भिडियो त अहिलेसम्म रेकर्डै भएको थिएन, यत्रो मासु काटिसकेँ। दर्शकहरू भिडियो छुटेछ है, म चाहिँ मासु काटेको काटेकै गर्छु, भिडियो चाहिँ रेकर्डै भएको थिएन रहेछ। बिचो गइगयो नि यसरी त यार। मरिन्जेल अहिलेसम्म गफ गर्दै दिएपछि त मासु काटेको काटेको गरेको त झन्डै यतिले गर्दा पुग्छ पनि होला हामीलाई त। दिपा हुनुहुन्न, दिपा भोलि मात्रै आउनुहुन्छ होला। दिपा चाहिँ नयाँ हान्नु जानुभएको छ पारी गाउँतिर दर्शकबिनहरू। लु अब यहाँनिर अलिकति सिकुटी काट्छु म। पानी चाहिँ दर्शक हाम्रो गाउँमा कन्टिन्यू भक्को भएकै छ, भक्को भएकै छ। पानी परेको परेकै हाम्रोतिर पहिरो झरेको झरेकै, अवरुद्ध भएको भएकै, बिजुली बल्ल बल्ल हिजो आएको छ, फेरि भत्काइहाल्छ होला। अस्तिको भिडियो मैले पुरा गरिसकेको छुइनँ, त्यो भिडियो चाहिँ अब अर्कोचोटि नेक्स्ट टाइम आउँछ। म चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ दर्शकहरू पहिरो गएको ठाउँमा मैले भनेको थिएँ नि त अस्ति नयाँ हानेको दिन, ए नयाँ हानेको दिन होइन, जुन म बत्ती अवरुद्ध भयो भनेको थिएँ नि, जुन जेन्जीको बारेमा केही बोलेको थिएँ नि एक दुई शब्द, हो त्यो भिडियोमा म गएको थिएँ नि त पिपिङसम्म गएको थिएँ। अनि त्यहाँबाट म फर्केँ, फेरि म भोलिपल्ट पनि गएँ, अस्तिको दिन पनि होइन, अस्तिको दिन गएँ, अस्तिको दिन पनि फर्केँ, हिजो पनि गएँ, हिजो पनि फर्केँ। फेरि अहिले त पहिरो झरेको झरेकोले गर्दाखेरि त्यो खन्ने काम चाहिँ स्थगित गरेछ अहिलेलाई त्यहाँ गाउँलेहरूले, स्थानीयहरूले। त्यसले गर्दाखेरि अब खन्ने बेलामा तपाईँलाई खबर गर्छु भनेको छ। अनि फेरि त्यसपछि फेरि जानुपर्ने छ म त भिडियो खिच्नुको लागि, पहिरो कहाँ कति गएको रहेछ होइन, जुन हामीले कहाँबाट बिजुली ल्याउँदो रहेछौँ भन्ने कुरोहरू तपाईँलाई देखाउनको लागि। पानी पर्न थाल्यो है दर्शक, हाम्रोमा फेरि पानी पर्नु थाल्यो। तेरिका के साह्रो पर्छ पो पानी पनि यार। सुन्छु बाहिर त पानी परिरहेको छ च्याट्ट पारामा। ल पकाउने मासु चाहिँ यहाँ छ दर्शकबिनहरू होइन, च्याट्ट पारामा काटिसक्यो। अनि यो चाहिँ सिकुटी बनाउने हो, म अब मोल्छु। ल यसमा चाहिँ मैले मसलाहरू हाल्छु, नुनहरू, नुन बेसार मसला तेल हालेर मोल्ने हो यसलाई। ए बेसार त सकेछ त, ए ला धेरै पछि गयो नि, ला अलिकति यहाँ हाल्नु पऱ्यो यार।
धेरै पसेको नि बेसार त। यो चाहिँ तेल हालिदिउँ। एकछिन यस्तो भिजाउनु पर्यो मोलेर, अनि एकछिनपछि मात्रै झुन्डाउनु पर्यो। यो तरकारी एकछिन हाल्ने पकाउनु पर्ने छ। बल्ल बल्ल आएको नि बल है, सुरुमै सल्काएन भने त यस्तो हुन्छ कि।
चारो।
तिम्रो जीवनको चामल हाल्दैछु म चाहिँ होइन, बढाउँदै गर्नु पर्यो। चामल थोरै भइहाल्यो क्या हो, ए अलिक थोरै भयो क्या चामल त। ल टमाटर पनि धोएर लिएर आएँ, प्याज काट्नु पर्यो। आज करी बनाउने, बफको करी, अनि त्यही भएर करी बनाउने भइयो होइन। यो मसला पिसेन, मसला पिसे त खोइ कोही दिमाले नि भ्याएन त्यो सकिसकेको यति हो। करी बनाउने, करी आज करी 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 किन करी बनाउने कुकरमा एकछिन काट्नु पऱ्यो। यो चाहिँ को कोलाई बस्यो अरे?
म, दिदी, दिपक दाई।
यसो झुन्डाउनु पऱ्यो सिकुटी दर्शकहरू। म चाहिँ मेरो टाउको काट्छ, काट्दैन रहेछ। सिकुटी बनाऊ, अर्को फेरि अलिक पछि काट्दाखेरि ल आ झन् झरो।
खौ चाहिँ चक्कु
ऊ पर हो,
देख्दिनँ त।
ऊ पर चपिङ बोर्डमा हौ। हात चिल्लो हुन्छ र चिम्टाइ लाउँदै गएको अहिले चाहिँ। यो बोसो चाहिँ भोलि खानुपर्छ, भोलि भोलि पनि यही फ्राई गरेर खाने हो। हाफ बोइल दामी हुन्छ सिकुवा स्टाइलको। लु ल सिकुटी चाहिँ मैले सुकाइसकेँ दर्शकबिनहरू, च्याट्ट पारामा होइन।
खौ चाहिँ पानी छ। यहाँ गोलो बनाउनु बेला भएछ।
अघि त आगै नबलेर यार, माको चिरपट दाउरा नभए त बल्दैन रहेछ हौ आगो पनि। डल्लो दाउराले मात्रै त खोइ दिमाले कहाँको ल्यायो दाउरो चाहिँ चेप्टो त फर्माको ल्यायो मैले, बल्दैन नबलेर बल्ल बल्ल बल्यो यार।
कुन गोलो
ल भात चाहिँ पाकिसक्यो, अब तरकारी फ्राई गरेर कुक सिटी लगाउने हो।
भिडियोमा सोध्दै हुनुहुन्थ्यो, म चाहिँ बिरामी थिएँ, त्यही भएर सुत्दै थिएँ।
अब तरकारी म प्याज काटिहाल्नु पऱ्यो, तेल हाल्दै।
मेरो छोटो गर्दैन।
नुहाउने पनि म त ए यो चाहिँ नुहाउने त्यो पहाड यो चाहिँ अन्त यहाँ पकायो नआऊ है, त्यो बस्छ भाइसँग।
छोरे।
ए
कता होला? चप्पल खोइ तेरो चप्पल स्याङको खालि चप्पल लगा भने।
स्याङ चप्पल लगा है। सानो दिमाले पकाउनु भएन तरकारी।
चिसोमा खाना नहाल्ने।
सानो दिमाले सिलौटो नि धोएन रहेछ। ल। कहाँ पुग्छ अब? खै स्याङ?
खोइ के दर्जा ठुला मम्मी खोइ।
बिल्ली भन्न। खै ऊ टमाटर, खै टमाटर काटेको।
टमाटर हालिदेऊ।
मामपाटी।
को?
याम ठुलो ठुलो ले।
हो त्यो ओर्ने के गर्ने के भाइको फुकाल फुकाल के क्या?
मेरो पनि पर्खीको झारेको छ होला मेरो त्यो हो
को हो?
यो चाहिँ अलिलो हुन्छ नि भाडामा 2000।
निले मेरो त स्याङ त हेर त, मेरो त म त निले।
अब डढेछ क्या हौ?
है, म लिन्छु।
जाने भयो बिनाको भरिको पाएको।
निले यहाँ न निले पठायो, तिम्रो त यहाँ छ है।
दुई भाइले सधैँ कति होला भन पेलेरो छ कोही पनि छैन म अब।
त्यो धुनुपर्छ, फोहोर रहेछ।
धुलोपट्टि बरन्डामा बसिराखेको ए बेला के बेला माथि त सबै बेला कोलुङ्गा छ नि र त अब त्यस्तो के के गर्नु कान्छीले र कान्छी आमाले पेलेको छ त्यो नानीलाई।
त्यसलाई नै हेर्छन् सबैले भन्छ।
त्यो कहिले उसको बेसी हुँदैन आएको रहेछ त त्यो कहाँको उसको कान्छी चाहिँ।
खो त मधेसतिर कताबाट ल्याएको हो?
कालो न कालो छ।
बाबामाथि सेली। त्यस्तो हुन्छ कि।
मेरो भाइ।
केटी मान्छेलाई नै दोष छ फेरि, भरे केटा मान्छेको गल्ती भए पनि। स्याङ त मन नभएको।
नभए नभए भाला भन्।
दाजु। जा हात धोएर आइज।
तिमी कसको छोरो? कसको छोरा?
बिल्लीको होला।
बिल्लीको?
बाहिर चाहिँ अँध्यारो भइसकेको छ, हेर्न सक्नुहुन्छ है। सिटी लागिरहेछ स्याँ गर्दै, भित्र रात परो। ल तरकारी पाक्यो, अब दिमाको ढिँडो पकाउने हो।
मेरो फर्स्ट भुटीमा म अनि त्यसको ढिँडो पकाउँछु।
अनि त्यसो भए त्यो सानोमै भुटीमा बनाउँदा भइगयो त कि?
ढिँडो यहाँ सानोमा।
ए
ल त मलाई पो रुनु न हाँस्नु।
पैसा नि कति हुजे
कसम पैसा नि करोड छ नि पुरै थापेको खाना। म त डलर छ।
यहाँ मुमा मकति पैसा
अनि ऊर्जा मन्त्रीकोमा पनि त्यस्तै छ पैसा टन्नै उडाएको।
उड्दै पो त्यसरी फुर्र आकाशभरि त पत्ता चैत वैशाखमा झर्दैन त्यस्तै पो उडाएको थियो मैले देखेको।
पैसा
यो कसले किनिदियो? यो लुगा कसले किनिदियो? यो लुगा कसले?
मासु हेरौँ न,
तिमी कसको छोरो? कसको छोरो त?
बडा उ गर्नु है, चिसो पानी हाल्नु नि बडा लगाउनु।
तिम्रो पापा कहाँ जानुभयो?
अलिक पिस मरोस् न, पिस मरेको रहेछ। अलिक झोल हाल्नु पर्ला जस्तो छ, सुकेछ झोल।
नयाँ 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 खोल्नु भन्नु त, नयाँ खोल्नु। हुँदैन यो पनि।
ए नुन धेरै नहाल, खराब हुन्छ।
बोकेको पनि त्यो एउटा केटीले बोक्दैछ नि बाइकमा।
जब गरिस् कि होइन होइन छैन। हो कसले कुचो ए टेम गरौँ। ए
ए ठिकै रहेछ हौ झोल त।
म मम्मीको म छोरो हो भन्।
दारू ल्याउ त, उसले चलाउन तिमी
पाकिसक्यो त।
दिमागको बसाइदिन्छ। ए खतरा भएछ ल, डेन्जर भएछ।
ए ट्याम जान्छ।
ए नरु न के अब
आमालाई ठाम दिएर
आऊ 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 आऊ।
ल उसको आमालाई त हेप्दै पो रहेछ
खतरा पाएको है।
पकाइ त पुग्छ। ओ भक्ति आयो, भक्ति आयो।
ओ भग नफुक न, नफुक न, नफुक, म त तिमीलाई लाग्न।
भक्ति आयो। नफुक भक्ते भन्छ, भक्ते भन्छ माइकमा रमाइलोलाई।
ला कसलाई सिकायो त्यसरी?
ल दिमागको चाहिँ ढिँडोको भवन उम्रिसकेको छ,
हातैले लौ न।
त्यसो सिकाउनु हुँदैन।
ढिँडो हाल्नु पऱ्यो ढिँडो।
दाजुले सिकायो भन्, दाजुले भन्, चोकेदाको दाजुले भन्,
उठे खान्छ फेरि। कति हाल्नु?
हाल
अँ पुण्य दाजुले भन्,
त्यसो भन्नु हुँदैन ठुलो मान्छेलाई।
पुण्य भन् त,
हुन्छ बाहिर राख्नु दियो।
पुण्य भन् त, शिव हो
तर बाउको नाम काट्दैछस् पक्न तँलाई,
ढाकिम त भन्,
डाम्रो
बाउको नाम काट्दैछस्।
शिवराज हो भन्न, शिवराज, शिवराज भन् त, ए शिवराज भन् त, शिवराज भन् त।
भन्नु हुँदैन त्यसो। खै गाला खाउँ त गाला।
भेमो जस्तै यहाँ यहाँसम्म यति मोसो काललाई सुँगुर पकाएको होला नि।
त्यसो भए राम्रो भएछ।
अलि ऊ हुँदैन क्या, अठाउनु पो आउँछ कोही चाहिँ।
हो त्यहाँ।
के सोचे मुङ्गामा न आना युमिन खाँदैन सामान थ्या त नि।
ल म चाहिँ दिमालाई इन्जेक्सन हाल्न खोजिरहेको छु।
खोदिन त
के गर्न आँटेको हामीले यो थाहा छ? के गर्न आँटेको भन् त?
यो एकछिनमा उ गरेर सबै
सुई मम्मीलाई दबाई लाग्यो।
के हो यो भन् त?
के गर्छ? ऊ चोइ गऱ्यो मम्मीले
सुई हाल्दैछ है मम्मी। मम्मी
डराउँछ। ऊ
अघि बिहान कहाँ हालेको?
यता अब यता
हेर्ने
यतापट्टि त नखेल न, अरू अँधेरो भयो।
हेर्ने
राख्नु दियो माथि।
चोइ गर। ऊ हेर्न, ऊ पर हेर्न।
सुसी ल्याएर भात खाइन्छ। गोलो बनाएर हो
घोचिदिउँ तँलाई पनि, घोचिदिउँ
मको पिठो डल्लामा मुहीको छ पिन्छ।
नै चकचक गरेर नै घोचिदिन्छु पो म त फेरि।
त राख्ने छैन को बट्टाहरू।
बट्टा छैन र त, पोहोर धोएको र सुकाएको छु।
कहिले यो चाहिँ फेरि हामीले फ्रिजमा राख्नुपर्ने रहेछ होइन, हाम्रोमा त फ्रिज छैन। पर चाहिँ हामीले के गरेको छौँ भने घैँटो माटोको भाँडामा पानी हालेर पानीभित्र हालिरहेको छौँ प्लास्टिकसँग चिसोको लागि।
यी
ल यो चाहिँ समिताको माम हो, फ्राई राइस खाने रे समिता चाहिँ, अर्को नखाने रे।
खाने खाने।
त्यसले पनि त्यही माग्छ होला है।
स्याङलाई चाहिँ नदिनु भनेको।
भाउजूले खाएको देखेर त्यहाँ मागिसक्यो। भात त धेरै पकाइछु, हालिदिनु कमलै हाल्नु, सिटी लगाएको।
ल लिनुहोस्।
औ खानु है।
यो त छ अर्को भाउजू भयो।
निकाल्न मासु छ भित्र। ल यो चाहिँ सानो दिमालाई ढिँडोमा ढिँडोमा ढिँडोमा
ल
सानो दिमाको ढिँडो।
उहाँको हो त नि।
चाखल थियो त।
लाइमा लामो गुलेली त काल्ছি है।
उचाल्नु न।
यहाँ बोल्न सयाङ।
ए सुत्दैन यो, उठ्नु पो खोज्दो रहेछ।
एकछिन एकछिन।
लु उठ उठ, ल ल ल ल ल लु
ए हामी त माम खाइसक्यौँ है।
ल ल ल लु रमिता हेर।
यहाँ राख न त नि। भाइ उठिसक्यो, रुइसक्यो।
साग खेला उठ्ने, ल साग खेला।
डाक्ला
नपाउनु बोल्ने।
डाक्ला त
भर्खर निन्द्राका थिताको कि खमताले। एकछिन भात खा ल, एकछिन मम्मीले खाइसक्छ अनि खा ल है। त भर्खर उठिस्, त भर्खर उठिस् नि त।
चम्चा निकाल्नु।
हो त्यसरी हल्ला न साग नाम नलिनु साग हाल्नु हुँदैन।
म भोलि खाने तरकारी।
होइन नि, नानी हो आफ्नो छोरा यहीँ हो कि फेरि।
के हुन्छ भनेर बात कतैबाट फुस्किन्छ।
ढिँडो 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 हल्ला न। सोही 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 गर्नु। अहै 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 सोही सोही गर्नु। अहै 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 गर्दा। ए गर्दैछ उसले पनि। कुन तक माथि जान्छ।
आहा मको मको झिस्की।
ए सागाको हो। ए ए बस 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 बस, ए यहाँ छ। अँध्यारो भइगएछ हौ दर्शकबिनहरू।
सक्यो।
सकेको तिमीलाई?
भाउजू सक्यो है।
सबै दिनु।
म सकेँ।
ए थाला यहाँ थाला के छ क्या थालमा त। तरकारी त। मस्तले चपाउँदैछ नि।
खाऊ है।
नाटक गर्छस्।
अर्को ब्याट्री ल्याउनुपर्छ क्या हो यो त।
नाम नाम भाउजू भन, भाउजू भाउजू भाउजू।
अब किन पान हालेको?
हेर्दैछ है। ए
ला गयो।
यसरी।
छु बत्ती मरिगयो। ए ब्याट्री लिनु जाँदा मरि नै गएछ नि।
अल्छे हुन्छ रहेछ, एकदम भुसुम कुद्छ।
अच्छा अल्छे छ नि यो त, खम्ताको छ।
कसैको बुढी पाल्दैन रे,
पाल्दैन।
आमापट्टि भयो क्या क्याटो
बुढी चाहिँ पाल्दै स्याङ।
दियो भने भन्ने बित्तिकै फेरि के गर्दैन काम तुरुन्तै एकछिन भरे उठ्छ नि नि। त्यस्तै हो सायाङ बुढी नि ओइ।
अल्छे त नहो है स्याङ, पछि फेरि पाउनुपर्छ।
अर्को हेर नि यहाँ उता नफर्केर हेरिरहेको छ यहाँ।
नाम नाङ चाहिँ चलाक चलाक हुन्छ जस्तो छ। चिटिक्क यस्तो झन् रजिलो क्या छ।
ए हो र, ए अँ हो, खा त्यो साग त हरियो परियो आँखा तेजिलो हुन्छ।
आइया।
अनि तेरो बाला भात खाने फेरि है।
कुकर नै सुन्ले।
पानीले भिज्छ।
मलाई कसरी दिनु थियो? सुहायो अनि सुरुवाल फुका नि त नि।
कठोर मुद्दो चाहिँ देखिन्छ।
यसरी फुकाएर मुत्नुपर्छ। ल यो चाहिँ मेरो माम हो है, म पनि खानु पऱ्यो।
आइज लु त्यत्तिकै त आइज।
ल यो चाहिँ मेरो माम हो, म नि खाने हो।
छाडा भयो एक दिनमै, दुई दिनमै को को छाडा भयो?
माम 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 खानु नि नखाने माम।
आइज स्याङ ल।
लु जाऊ ठुलो मामासँग
ल
सुत्नु जाऊ, म भोलि चक्लेट दिन्छु।
बत्ती नजाले बिहान झन्।
लु जाऊ ल,
स्याङ नखाएको त्यो है, एक भर्को चाहियो ढुङ्गा 3 बजी झन्।
अघि खाएको भर्खरै होला भात अनि
दाल भात खाएको सालो भन्दा दालहरू
लु जा ठुलो मामासँग ल स्याङ।
चिवाले मसला चाहिँ
स्याङ लु जा ठुलो मामासँग चप्पल लाऊ, चप्पल लाऊ त लु स्याङ, म भोलि चक्लेट दिन्छु फेरि।
मसँग चिन लु।
लु जाऊ,
हामी त्यही जाउँ,
जाँदै गर, ठुलो मैसँग जाँदै गर।
जानु
हामी जाउँ। लु म माथि फोन दिन्छु।
भाइले माम खाएर आउँछ,
ठुलो मामालाई फोन दिने, लु जाऊ जाऊ।
जाऊ जाऊ।
भाइले माम खान्छ।
मम्मीले अच्छा भाइले मम खाँदैछ।
लु जाऊ ल स्याङ।
भाइ चिल्लो हुनुको सम्झामा नि छ।
साह्रो रहेछ।
अर्को माम तँ छैन यहाँ मासु,
साह्रो रहेछ होइन, त्यत्रो सिलाएको साह्रै छ।
अर्को नसो चाहिँ हो परेछ हौ, यहाँ छ मासु।
ए
ल
मम नसन्चु होइन
म चाहिँ खानु आना नि त्यो भाइलाई।
छाडा पो भएको रहेछ बच्चा त एक दुई दिनमै। चिलिक्क मेरो कानै दुखिसक्यो मलाई।
अनि सुसु गरेर नखान तिमी पनि।
मलाई श्यामालाई कान्छाको को आइपुगेको थियो त सोध्छ यहाँ।
कति छिटो सिकिन्छ नि त्यस्तो कुरा चाहिँ।
होइन, मलाई छक्कै पर्यो अहिले त।
नरम। ल दर्शकबिनहरू, अहिले चाहिँ हामी यता रुममा आइसकेका छौँ। मैले कपडाहरू चेन्ज गरेँ, भिजेँ नि त पानीमा यताउता, यता दाँत माझ्दा पानीमा हिँड्दा डुल्दा, अनि कपडा पनि चेन्ज गरिसकेको छु। अनि दिमाहरू चाहिँ निदाइसक्नु भयो होला सायद है, समिता भित्र रुमभित्र छ। भन्दा आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु होइन। आज भिडियो के बनाउने बनाउने भएर चाहिँ ठ्याक्कै आज ठ्याक्कै बफ काटेछ नि, बनाइदिइहालौँ न त भनेर बनायौँ खायौँ होइन। अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो कन्टेन्ट कस्तो खालको आउँछ भनेर। प्रायः जस्तो अब अगाडि सुरुवाती दिनहरूदेखि नै प्रायः हाम्रो किचनकै होइन, भिलेज किचन, भिलेजको कुकिङ स्पेसली धेरै चाहिँ फुड भ्लग नै आइराखेको हुन्छ होइन। अनि अब कहिलेकाहीँ अब के होइन कार्यक्रमहरू भयो भने होइन, केही चाडपर्व भयो भने त्यही अनुसारको भिडियोहरू आइराखेकै नै हुनेछ होइन। हाम्रो गाउँघरमा जे हुन्छ त्यही देखाइराखेका छौँ र अरू बेला चाहिँ प्रायः हामी फुड भ्लगै बनाइराखेका हुन्छौँ, घरमा बसेर फ्यामिलीमा बसेर खाने नै होइन, बनाउने खाने आदि इत्यादि कुराहरू चाहिँ हाम्रो होइन फ्यामिलीभित्रको कुराहरू। त्यसै गरी कहिलेकाहीँ अब रहनसहन भइहाल्छ गाउँघरको, जस्तै हाम्रो गाउँघरको रहनसहनहरू त्यो देखाइराखेकै नै हुन्छौँ, थाहा छँदैछ। तर पनि फेरि पनि कमेन्ट आउनु सक्ला, जहिले खाएको मात्रै भिडियो, खाएको मात्रै भिडियो भनेर कमेन्ट गरिरहनु भएको छ। अब हामीले सुरुवाती दिनहरूदेखि खाएको नै बनाइराखेका हुन्छौँ र प्रायः त्यही भिडियोहरू चाहिँ दिइराख्नु भएको हुन्छ तपाईँहरूले, त्यस कारणले गर्दा हामी त्यही बनाइराखेका हुन्छौँ। अब अहिले पानी परिरहेको छ, अहिले पनि पानीले गर्दाखेरि यताउता खासै हिँड्नु पनि दिइराखेको छैन। र एउटा मेरो भिडियो चाहिँ योभन्दा अगाडि आउनुपर्ने, तर त्यो भिडियो रोकिराखेको छ, त्यो अब नेक्स्ट टाइम आउनु सक्छ होइन। त्यो चाहिँ कसो भने जुन मैले उता हाम्रो चाहिँ यो इलेक्ट्रिसिटी चाहिँ अहिले बनाएको छ केही समयको लागि, ठ्याक्कै त्यो काम चलाउ अहिले चाहिँ त्यो पाइप हुन्छ नि, अब सेकेन्डरी अर्को पाइप लगेर, प्लास्टिकको पाइप लगेर ट्याङ्कीमा पानी जम्मा गरेर त्यहाँबाट चलाइराखेको छ विद्युत होइन। त्यो पहिरोले पुरेको छ, त्यो भिडियो खिच्नु जाउँ भन्ने थिएँ, म गएको थिएँ, दुईचोटि फर्किसकेँ होइन। तपाईँहरूलाई थाहा भइसक्यो, अस्तिकोमा त आइसक्यो, भिडियो आइसक्यो होइन। जुन दिन मैले त्यो अलिअलि थोरै बोलेको थिएँ नि त अब जेन्जी टिमहरूको लागि, अनि त्यो भइसकेको छ। त्यसले गर्दाखेरि कमेन्ट आइराखेकै हुन्छ, तर पनि तपाईँहरूलाई थाहा छँदैछ, थाहा हुँदा हुँदै पनि कमेन्ट गर्नुहुन्छ। हामीले त प्रायः खाएकै भिडियो बनाउने हो नि त, त्यसो छ। र अनि जाँदा जाँदै अन्त्यमा हामी सबैजनालाई एकचोटि बधाई, देशले नयाँ प्रधानमन्त्री, महिला पहिलो प्रधानमन्त्री पनि पाइसकेको रहेछ, पाइसक्यो भनौँ न। हामी चाहिँ अब म त अघिल्लो दिन न्युज स्युज केही हेर्नु पाएन, भोलिपल्ट ठ्याक्कै हेर्दाखेरि कहाँ अघि बिहान पो त साँच्ची, अघि बिहान यो भिडियो रेकर्ड गरेको दिनै बिहान मैले बिहान समाचार हेरेर मात्रै थाहा पाएको है, प्रधानमन्त्री भइसक्यो है भनेर। ल आशा गरौँ सबैजनाले अब चाहिँ अब सुशासन आउँछ होइन, सुशासनतिर जान्छ देश, राम्रो होला, पहिला जस्तो नहोला भन्ने आशा गरौँ। अब पहिलाको पुरानो भ्रष्ट नेताहरूलाई चाहिँ अब बोइकट गरेकै राम्रो हो। अब कसरी हुन्छ मलाई त अब राम्रोसँग अब मलाई त राम्रोसँग कानुन थाहा छैन नि त, कानुन थाहा छैन अब के कस्तो हुन्छ। भर्सक भयो भने पहिलाको नेताहरू नदोहोऱ्याउन् भन्ने नै हो मेरो चाहिँ होइन। अब पहिलाको दल, अब दल भन्दा पनि अब नेता नराम्रो भएको भन्छन् होइन, पार्टी त अब पार्टीको सिद्धान्त त सबैको राम्रै हुन्छ, तर त्यो सिद्धान्त अनुसारले त्यो पार्टीहरूको मान्छेहरू हिँड्दैनन्, पार्टीको व्यक्तिले बिगारेको हो सिस्टम चाहिँ होइन। त्यसले गर्दाखेरि अब राम्रो राम्रो व्यक्तिहरू आउन् भन्ने आशा गरौँ, पुरानोलाई नल्याउँ होइन। अब चाहिँ त्यसमा चाहिँ हामी सबै जनताले फेरि आवाज उठाउनुपर्छ भोलिको दिनमा। अब चाहिँ के आशा चाहिँ लागिरहेको छ थोरै अघि बिहानबाट, हिजो बेलुकासम्म चाहिँ अलिक मलाई फेरि तनावै भइराखेको थियो, किनभने अब अलिकति के हुने हो कि अझै फेरि अझै डरमर्दो अझै फेरि आन्दोलन हुने हो कि होइन, प्रधानमन्त्री चयनमा ढिलो भइराखेको, त्यत्रो त्यत्रो क्षति भएको छ होइन, के कस्तो हुने भइरहेको भन्ने भइरहेको थियो। अघि बिहान हेर्दा त त्यस्तो भयो। अब उहाँको बारेमा त मलाई राम्रोसँग थाहा छैन, उहाँ अहिलेको हाम्रो प्रधानमन्त्री सुशीला कार्कीको त खासै सुशीला कार्की के हो के को नाम पनि बिर्सिहाल्छु हो। हाम्रो कार्की महिला प्रधानमन्त्रीको बारेमा त खासै मलाई थाहा छैन नि त, मैले फर्स्ट टाइम नै देखेको, फर्स्ट टाइम नै सुनेको उहाँको बारेमा। पहिला चाहिँ अब न्यायाधीश हुनुहुन्थ्यो अरे होइन, प्रधान न्यायाधीश पहिले रहेछ, थाहा छैन उहाँको बारेमा। सायद अब राम्रै गर्नुहुन्छ होला भन्ने आशा छ। अनि त्यसपछि चुनाव हुँदैछ फेरि 6 महिनापछि, 6 महिना चुनावमा अब सबैजनाले सचेत भएर भोट दिउँ। अब चाहिँ पहिला जस्तो नगरौँ होइन, पैसामा नबिकाउँ भोट। त्यो 400-500, 1500, 1000, 1500मा आफ्नो भोट बेचेर हामीले केही उपलब्धि नै हुँदैन होइन। हामीले नै अब हामीदेखि हामी भावी सन्ततिले सबैले नै दुःख पाइन्छ। सबैजनाले अब चाहिँ कस्तो छ भने नेपालबाट स्पेसली भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ नेपालको अभिभावकहरू स्पेसली चाहिँ अब अहिले यङ जेनेरेसनलाई त खासै भनिरहनु नपर्ला, किनभने उहाँहरू सचेत हुनुहुन्छ, गर्नुहुन्छ। अलिकति पुरानो हाम्रो अलिकति पुरानो अनि अभिभावकज्यूहरूले चाहिँ अलिकति पार्टीको छापले छोड्दैन नि त। एक्ज्याक्टली भन्नुपर्दा हाम्रो गाउँमा पनि त्यही छ क्या, जताततै त्यही नै छ होइन। यथार्थ कुरो भनेको मैले चाहिँ छाप छ, त्यसले गर्दा त्यतातिर नजाउँ। अब चाहिँ हाम्रो देशको बारेमा सोचौँ, पार्टीको बारेमा नसोचौँ भनेर चाहिँ म भन्न चाहेँ है त। भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई है त। Good night. पानी परिरहेको छ एकदमै ब्याकग्राउन्डमा।